यति टिमुर पनि फलेर रहेछ। बाबा, कति धेरै टिमुर हो यहाँ। वाह, कस्तो दामी देख्यो। यति मिहिनेत गर्नु त्यहाँ हल्लिएको देखेँ म गुल्मी। उ यहाँदेखि ठ्याक्कै यो खोलाको बिचबाट गुल्मी, यता चाहिँ अर्घाखाँची। गुल्मीको मान्छे हो विश्वास। होइन विश्वास, तपाईँ गुल्मीको मान्छे होइन?
यो अर्घाखाँची हो, ऊ त गुल्मी हो, ऊ त मेरो ससुराली हो यहाँ माथि।
त्यो राप्ती पनि
राप्ती
त्यही गरे हुन्छ होला।
एक्स्ट्रा पैसा दिन्छु, पछि।
हेलो एभ्रिवान, हजुरहरूलाई नयाँ भिडियोमा फेरि पनि स्वागत गर्दछु। अनि हामी चाहिँ यहाँ गाउँमा बिहान बिहान किन हिँडिरहेको छौँ भनेर सोच्नु भएको होला।
हुन्छ।
हामी चाहिँ यहाँ तल गाउँमा निम्बु लिन जान लागेको बुढाबुढी भएर। अनि निम्बु लिने चक्करमा चाहिँ हामी यहाँ बिहान बिहान हिँडिरहेको थियौँ, पानी पनि परिरहेको थियो। अनि यसो भिडियो पनि बनाइदिइहालौँ न यो हरियाली गाउँको भनेर।
त्यहाँ देख्यो, म चाहिँ फुल पनि लिएर आएँ।
हाम्रो त त्यो मन्दिरमै छ त।
अघि त माथि लागेको रुख त ऊ त होइन र, होइन? त्यस्तै लाग्यो त मलाई त। ठुलो झाम्नु पऱ्यो। ओखर।
दाउरा यहाँ रहेछ।
जस्तो बोकेर। आइया, गाउँ ठुलो भनेको हिँड्ने थके लाग्छ है। हँ, यता नि त, यता न। आया, त्यो कपडा मान्छे। आया। बाटोमा केरा फल्यो यहाँ। यति टिमुर पनि फलेर रहेछ। बाबा, कति धेरै टिमुर हो यहाँ। यहाँ त अरू छ त।
कति बज्यो?
के?
कति बज्यो भने?
नि, 9 बज्ला। वाह, कस्तो दामी देख्यो। यति मिहिनेत गर्दैन। नलग्छ होला, ढल्नु होला फेरि। क्यामेरामै ढल्ला। अलि राम्रो गर्नु नि, त्यहाँ हल्लिएको देखेँ म जानु फेरि। त्यो जङ्गलको फुल लिएर आएको। गाउँ घुमौँ, एक गाउँ घुमौँ। हराभरा। उयो त कपाल कति फल्यो। टप्प टप्प टिप्दै लग्दै गर्ने। कति धेरै हो। जुम गर्दै न उता। हेलो एभ्रिवान, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। मेरो गाउँमा हजुरहरूलाई पानी परेको मौसम यस्तो भइरहेछ, हराभरा देख्दाखेरि हराभरा हो, हिँड्दाखेरि कति भए हुन्छ।
उताको सिन हाल न।
हजुरहरूलाई मेरो गाउँको जन्नत देखाउँछु। उता पनि राम्रो देखिन्छ, विश्वास हेर्नु है, होइन? जुम गर्नु त। त्यो त रतनमा जाने बाटोतिर हो यो चाहिँ। यता फेरि गुल्मी हो, यता फेरि टलक्क गुल्मी हो क्या। कस्तो मजाको देख्छ। दामी देख्छ। थाक्यो। यो रुख चाहिँ बर उ त्यो हो कि यो कुनै बर र पिपल हो कि। यहाँ चाहिँ यो पिपल हो, यो चाहिँ बर हो कि।
किसिम हो कि?
हँ, यो चाहिँ पुरानो मन्दिर हो क्या, यस्तो मान्ने हाम्रो गाउँको। अरे हेर्नु त विश्वास, माथि त उसमा पिपलमा के एउटा झुन्डिरह फुल, के हो र के हो कुन्नि। मोटर बाटै बाटो, तर यस्तो मोटर बाटो भनियो पल पऱ्यो यहाँ। त्यहाँ पहिरो गयो त्यहाँ।
पऱ्यो ढिलो पऱ्यो आमा।
हँ?
उता जान्छ कस्तो बाटो होला।
यता चाहिँ गुल्मी पर्छ, यता चाहिँ अर्घाखाँची पर्छ। पढ्न लाग्यो घर आउने बित्तिकै आउने बाटोमा अब घर आइपुग्न आँटिसक्यो हामी। पर्न लाग्यो पानी। यो पनि हाम्रो बारी हो। यहाँ यो
मोटर बाटो बनाएको।
मोटर बाटो भएर यस्तो जङ्गल भयो बिचरा हाम्रो हजुरबाको पैसाभरि।
अस्ति हामी आउँदाखेरि सुरु सुरुमा आउँदा यो बाटो थिएन र?
थिएन। हँ?
त्यो हामी फर्स्ट
फर्स्ट टाइम आउँदा त कहाँको बाटो खन्छ र?
छ नि र यो।
पछि खनेको नि।
नत्र बारी सबै त्यो हुन्छ है।
त कति मकैबारी हुन्थ्यो। यो पनि हाम्रै हो, यो माथिको पनि हाम्रै हो। यस्तो बनाइदियो मोटर बाटो खनेर के गर्नु। उ यहाँदेखि ठ्याक्कै यो खोलाको बिचबाट गुल्मी, यता चाहिँ अर्घाखाँची। विश्वास गुल्मीले मान्छे हो, गुल्मीको मान्छे हो विश्वास। होइन विश्वास, तपाईँ गुल्मीको मान्छे होइन?
यो अर्घाखाँची हो, ऊ त गुल्मी हो, ऊ त मेरो ससुराली हो यहाँ माथि।
गुल्मीले दाइ हुन् यहाँ आछन्। पानी त पर्यो।
तपाईँ सिक्नु
यो हाम्रो यहाँ बाँसको गाडी छ, बाँसको। यसले मासु के यो त। घर पनि आइपुग्यो। आया पानी पनि आउने, घर पनि आइपुग्यो।
कुन सानो कुन
खै मलाई थाहा भएन नि। यता त खसेको नि किरा उस भएर है, हावाले त्यो रोग लाएर।
कहाँ
घर आइपुग्यो। रोयो क्या बाबु? जङ्गल फुल।
जङ्गलको।
कर्कलो कहाँ हो? यो फुल राम्रो देखिन्छ बाटोमा।
अब फुल भयो होला, यो पनि फुल हो र?
फुल त हो यो, त्यति सजाएर होइन, मनी प्लान्ट जस्तै। यो जुका, ए छिची।
त्यो किन दुखायो बल्ल रिताले जुका भनेको त ओहो खुन निकालिदिइहाल्यो फेरि पछिको।
निकाल्छ पो त। अहिले सानो आइज ठुल्ठुलो है, कस्तो गरेर त काँधे नै गरेर त।
अलिक सानो।
मलाई यहाँ अघि खाइसक्यो नि यहाँ।
A few minutes later.
यहाँबाट यस्तो सिन देखिन्छ क्या, धौलागिरीको। यहाँ चाहिँ अँध्यारो हुन लाग्यो नि त।
उज्यालो त देखिरहेन, यता चाहिँ घाम लागिरह। यो फुल कस्तो दामी भएको क्या अहिले चाहिँ, कस्तो लगाएर गएको थिएँ त्यो मजाको देखिरह। यो चाहिँ फर्सीको मुन्टा भयो भने यो चाहिँ काँक्रा हो, यो चाहिँ कबेली फर्सी, यो चाहिँ काँक्रा भयो, यो चाहिँ मकै, यो काँक्रा कबेली फर्सीको मुन्टा चाहिँ हजुरआमाहरू चाहिँ पेन्सिल बुन्न सन्ध्या झर्नुहुने अरे। अनि यो चाहिँ छेमालाई लैदिने हो, छेमालाई अनि मामा, छेमालाई मात्र होइन खोइ को कोलाई लगाउने, यति धेरै गराउनु भएको।
One day later.
हामी चाहिँ बुटोलतिर झर्न लागेको अब चाहिँ। अनि यहाँ चाहिँ हाम्रो गाउँमा जीप लाग्ने भएकोले जीपमै चढेर सन्धिखर्कसम्म जानुपर्छ। अनि सन्धिखर्कदेखि बुटोलसम्म चाहिँ बसमा जान लागेको हामी चाहिँ। बसमा एकदम सजिलो हुन्छ नि त, अनि बच्चासँग त झनै सजिलो, ठुल्ठुलो सिट हुन्छ नि त। त्यही भएर हामी चाहिँ जीपबाट झरेर बसमा चढेर चाहिँ ट्राभल गर्न लागेको।
मौसम छ यहाँ चाहिँ पुरा कस्तो लागेको।
यहाँ चाहिँ हाम्रो सरहरू बस्नु भएको छ। एउटाले चाउचाउ खाएर बसिराख्नु भएको छ अनि एउटा उता मन्टो फर्काएर बस्नु भएको छ। अनि म चाहिँ यिनीहरूलाई हेर्नुभन्दा त बरु यता भिडियो बनाउँछु भनेर यता भिडियो बनाउन लागिरहेको छु।
यतिको नछोड्दैन होइन। नरपानीको पुलिस चौकी हो।
हामी चाहिँ यहाँ नरपानी आइपुग्यौँ। अनि यो नरपानीमा चाहिँ चेक हुन्छ कि बसहरू कति गयो के गयो भनेर होला नि। अनि यहाँ चाहिँ तल देशुपा देउरालीमा पूजा गरेको बाख्रा अनि बोकाहरू लिएर यहाँ चाहिँ पिकनिक गर्छन्। अनि यहाँ चाहिँ पुरा बजार भएको रहेछ। अनि यहाँ चाहिँ खै यो चाहिँ के फुटाएको, ढुङ्गा फुटाएकै हो क्यारे। अनि सिमेन्टी बनाउनलाई हो कि घडेरी बनाउनलाई हो, यस्तो मजाको फुटाइरहेछ, सेतो छ यहाँ। अनि यो पहाड देखेर चाहिँ मलाई चाहिँ भिडियो गर्नु मन लाग्यो कि माथितिर टम्मै माथि यता च्याप्ला जस्तो गरेर छ नि त। अनि यहाँ चाहिँ मजाले पहाडबाट पानी आएको कति दामी देखिरहेको थियो। अनि यो चाहिँ नयाँ नयाँ भर्खर भिडियो फोटो बनाउनलाई यहाँ यस्तो दामी बनाइदिएको रहेछ। यता तल पूजा गर्ने सामान किन्न पाइन्छ यहाँ चाहिँ।
भेट्दा यसो सम्झेर कसैले पठाइदिन सक्ने त पैसा दिन हुन्थ्यो पर्छ।
अँ, त्यही गरे हुन्छ होला हौ, त्यही गरे हुन्छ होला हौ।
एक्स्ट्रा पैसा दिन्छु पछि भित्र घुस्नु।
भित्र पस्नेलाई मात्र होला, यता सदस्य जानु पाइन्न।
सानो यता यता आ लटिन्छ। यता आउन। ए आहा, को यो मान्छे?
भयो ल।
ल गाडी आयो।
यसरी घुमाइदिन्छ होइन।
जाम।
ल हजुर।
किन त? जाम जाम जाम।
यहाँ चाहिँ हामी तराईतिर आइपुग्न लागिसक्यौँ, बुटोलतिर झरिसक्यौँ। अनि यहाँ चाहिँ गर्मी भएर फ्ल्यात्तै बसिसक्यौँ कि माथि अब शीतल थियो नि त। बाबु पनि निदाएर उठेको थियो अनि उसलाई परेर बसिरहेको छ। मलाई चाहिँ सुइगम सपाउँदै बस्न चाहिँ मजै आइरहेछ अनि गर्मी पनि देखेर ढलम ढलम जस्तो भइरहेछ।
A few minutes later.
यसो खेलाइदिने यार, बल्ल रमाइलो।
भिजायो कस्तो बाल भिजायो, राम्रो मिलाएन अनि बाल तिमीले भर्खर कसरी मलाई भयो ठन्डक पाइस्।
हो, यहाँ चाहिँ चाउमिन खेलाइदिनु शीतल हुन्छ।
अनि सक्नु खोल्न अनि खोज्छ अनि आज खटमा सुत्नेलाई
त्यहाँ तिम्रो त्यो उस त्यहाँको पाल चाल्दैछौ कि पानी जाने त्यो माटो अस्ति उसो गरेर त्यहाँनिर पानी जाने हो कि त्यो धोतीहरू लाग्दै त्यो कचरा त्यहाँ पालमा उठ्यो कि पानी
कहाँ गर्नु?
कत्रो आयो।
भन्छ आयो भन्छ।
कति ठुलो पानी आयो नि।
चिसो हावाले, चिसो हावाले मन तिम्रो मायाले। कता जान लाग्यो?
टाउको ठोकिन्छ है। अहिले खान्छ पियाले।
ल के छ यहाँ चिप्लो भयो कि हेर न। तेरो भलाइको लागि भनेको छु, अहिले मैले छोडिदिउँ मैले।
ल के लोटिन्छ र नि।
डगो होला त।